है दसैँको अब रमझम स्टार्ट भयो है। र अस्तिदेखि, अस्ति चाहिँ मैले पहिला पहिला चाहिँ भिडियोहरू गर्न सकिनँ है, धेरै बिजी भएर। फिलहाल चाहिँ यहाँनिर खाना पकाउँदैछु है। र आज मैले यो चौसुरको गुन्द्रुक बनाउँदैछु है। चौसुरको सागको गुन्द्रुक बनाएको। अन्त यो चाहिँ आलु र कोपी पकाउँदैछु। यस्तै छ हालत चाहिँ, यस्तै हुन्छ घर सरसफाइ गर्दाखेरि चाहिँ। लथालिङ्गै बाहिर निकालेको छु सफा कलरले गर्दाखेरि, कलर गर्छु यहाँनिर। यहाँ मेरो छेसम कोठामा त सबै सरसामानहरू त यहाँ लथालिङ्गै भइरहेको छ हो। यो पिङ्क कलर चाहिँ मैले काटेर योपालि यो पिङ्क चाहिँ हटाएर चाहिँ अर्को ब्लू कलरको लगाएको नि त। खासमा कलर चाहिँ चेन्ज गरेको योपालि चाहिँ। यो कलर पिङ्क कलर लगाएको धेरै भयो, 3 सालहरू भयो होला है। यस्तो कलर लगाएको योपालि चाहिँ मैले। भाइले लाउँदैछ कलर चाहिँ। र मेरो श्रीमान चाहिँ माथि होला। लथालिङ्गै भएछ यहाँ पनि। यहाँको अझै यहाँ दरवाजा बनाइसकेको छुइनँ हो। यो ऐना अस्ति सफा गर्दा ऐना फुटिरहेको छ, यो ऐना चेन्ज गर्नुपर्छ। अरू त त्यस्तै हो। बर्खाले ड्याम लागेर यहाँ झरेर हेर्नुहोस् न, अब सबै कलरले छोप्नुपर्छ। नुहाउने बाथरुम छ यहाँ चाहिँ है। यता रुममा एट्याच भएको बाथरुम छ। यहाँ पानीको चाहिँ अलिक प्रब्लम हुन्छ नि त कि, त्यो कारणले गर्दा पानीहरू चाहिँ यहाँ भरिरहेको छु है। यो चाहिँ एट्याच बाथरुम हो, यो चाहिँ बाथरुम मात्र हो यो चाहिँ। यहाँ चाहिँ मेरो श्रीमानले काम गर्नु सबै यो कलर गर्नुको लागि चाहिँ यो पुरानो सबै हटाएको छ यहाँ है, भराउनु हुँदैछ।
Good morning everyone. र आज चाहिँ म बिहानै 8 बजे घरबाट घरको फर्निचर ल्याउन गइरहेको छु है। फर्निचर त मैले अस्ति 19 तारिक नै किनिरहेको थिएँ, दोकानमै छोडिरहेको छु। किनभने म अहिले एकदमै बिजी छु नि त है, घरमा कलरहरू गर्दैछ, त्यो कारणले गर्दा निस्किनु पाएको छुइनँ। र गाडी पनि अलिक घरको गाडी पनि बिजी नै थियो है, घरको गाडीको पनि आफ्नै कामहरू हुँदै थियो, त्यो कारणले गर्दाखेरि चाहिँ टाइम पाएको थिइनँ। र आज बिहानै चाहिँ म गइरहेको छु र दोकान पनि अब पुग्न लागेँ।
त्यो फाइनली हामी सोफाको दोकानमा आइपुग्यौँ है, माथि तलामा छ। र जज बजारमा आएको है। यहाँ अस्ति नै बिहिबारको दिनै सामान चाहिँ किनिरहेको थिएँ र ल्याउन आउनु चाहिँ पाएको थिइनँ। र आज चाहिँ आएको। आमा हौ, यहाँ चाहिँ मर्निङ टाइममा आउनुपर्छ नि त, किनभने स्कुलले गर्दा है ठुलो गाडी आउन अलिकति साह्रो पर्छ हो, त्यो कारणले गर्दा।
अहिले फेरि स्ट्यान्डको गाडी नै आउँछ नि त।
स्ट्यान्डको गाडी पनि आउँछ, त्यो कारणले गर्दा चाहिँ मर्निङ टाइममै आउनु पर्यो। ल हामी आएर दोकान खोलेको जस्तो भयो। ए बाहिरै निकालिदिनु भएको छ है। साथीहरू, सोफा दोकान हो यो चाहिँ। यहाँनिर राम्रो सोफाहरू पाइन्छ र हाम्रो घरमा चाहिँ यहाँबाटै सधैँ फर्निचरहरू यहाँबाटै किनिन्छ है। सोफा चाहिँ लोडिङ हुँदैछ अहिले चाहिँ है। मैला पो लाग्छ होला है। र बर्जर पेन्ट्समा चाहिँ म पेन्ट किन्नु आएको छु घरको लागि। बनिँदैछ है दाजु। उयो ब्रस पनि निकाल्दैछ 2 इन्चको। बिल पनि बनाइदिनु होस् ल। म किनभने मिस्त्री घरमा लागिरहेको छ, त्यो कारणले गर्दा छिटै आउनु पर्यो है। र यहाँनिर मैले कलर पनि अर्डर गरिसकेको छु है। र यहाँ मेरो कलर बनिँदैछ, सामान लोड हुँदैछ है। डिलक्स फर्निचर म चाहिँ यहाँबाट मात्रै लान्छु घरमा फर्निचरहरू है। र मेरो पहिला बाबा हुँदादेखि नै यहाँबाट लगेको मैले, र मैले आफ्नो घरमा पनि यहाँबाट नै लाने गर्दछु। र यहाँ चाहिँ राम्रो खालके क्वालिटीको फर्निचर पाइन्छ है, रिजनेबल दाममै पाइन्छ।
अहिले चाहिँ हामी गाउँको बाटो लागिसकेका छौँ। बजारदेखि केही तल भिलेज एरियामा छ हाम्रो गाउँ चाहिँ है। र हाम्रो गाउँमा चाहिँ बाटो बिच बाटोमा माथिल्लोपट्टि र मुनिपट्टि दुई साइडमा चाहिँ हरियाली वनपाखा छ, जसले गर्दा चाहिँ धेरै शीतल हुन्छ यस ठाउँमा चाहिँ है। यस ठाउँलाई चाहिँ सिमाना भन्ने गरिन्छ। र सिमाना तेर्सोमा चाहिँ एकदमै चिस्याने ठाउँ छ है। कति आनन्द हुन्छ गरममा त यहाँनिर वक गर्नु जाँदाखेरि है, राम्रो रमाइलो मजा आउँछ, शीतल प्राप्त हुन्छ। र यहाँदेखि सिमानादेखि केही तल चाहिँ we love Som भनेर ब्युटिफिकेसन अफ नेचरको यहाँनिर एउटा चाहिँ बनाएको छ। र हाम्रो गाउँको गाडीहरू चाहिँ बिहानको सवारी लिएर हाम्रा चालक दाजुभाइहरू बजारतर्फ लागिरहनु भएको छ। यो चाहिँ हाम्रो गाउँको बाटो र यो चाहिँ मेरो प्यारो गाउँ।
आज चाहिँ ब्याग हेर्नु आएको है।
वेट उठा न, कस्तो वेट छ सर ब्यागको, क्वालिटी छ न सब, महँगो दामको छ, एलबी राम्रो छ ब्याग एकदम।
भेराइटिजको रहेछ। यो चाहिँ एलभीको है।
एलभीको।
ए, र यो चाहिँ मैले फर्स्ट टाइम यस्तो ठुलो ब्याग हेरेको है। र म अब तपाईँहरूले देख्नु भएको छ है, बोक्नु त म यस्तो सानो सानो ब्याग बोक्छु, तर मलाई एकपल्ट चाहिँ मलाई यस्तो ठुलो ब्याग बोक्ने एउटा इच्छा छ है। र यो इच्छा लागेको बेलामा चाहिँ सबै
एकपट्टि दिएको थियो त्यो दोकानमा, याद छ? काठको दोकानमा दिएको थियो ठुलो ब्याग, काठको दोकानमा त्यही दिएको, ठुलोमा दिएको थियो एकपल्ट।
त्यही ब्याग त छ, लेदरको ब्याग छ एउटा।
त्यो फर्स्ट टाइम बिहा गर्नुभएको थियो त्यो टाइममा आउनुभयो, त्यो दिएको मैले त्यो टाइममा।
यो चाहिँ मलाई राम्रो लाग्यो है एलभीको। र साथीहरू दसैँको सपिङ गर्नु आउनु भने चाहिँ ए लेदर ब्याग सप छ, बाटाको माथिल्लोपट्टि छ है, बाटाको माथिल्लोपट्टि बिल्डिङमा छ है।
ब्याग सब बाटाको माथि
र तपाईँहरूलाई लोकेसन पनि अहिले म दिनेवाला छु। र यहाँ चाहिँ भेराइटिज अफ ब्याग्स छ, तपाईँहरूले जस्तो सानोदेखि है, सानोदेखि तपाईँहरूले अनि सानोदेखि ठुलो साइज लिएर तपाईँले यहाँ ट्रेकिङसम्म पनि तपाईँहरूले है लिनु सक्नुहुन्छ।
ठुलो छ, लेदरको छ, ज्याकेट छ।
र दसैँको एकदमै यहाँनिर अफर पनि रहेको छ, राम्रो छ, सस्तो दाममा है, रिजनेबल दाममा पाइन्छ। सस्तो भन्दाखेरि तपाईँहरूले ब्याग क्वालिटी राम्रो छैन भनेर सोच्नुहुन्छ होला है, तर ब्याग क्वालिटी एकदमै राम्रो छ, रिजनेबल दाम दिनुहुन्छ है। र यहाँ हाम्रो एकदमै पुरानो साथी, हाम्रो कलेज पढ्दादेखिको साथी हो है। र यहाँ चाहिँ उहाँले ब्याग सप खोल्नु भएको छ। र आज चाहिँ म यो ब्याग किन्नेवाला छु यो एलभीको है। र मलाई चाहिँ मन पर्यो। Okay, bye bye, thank you.
यो चाहिँ किचनमा रङ गर्दैछ है अहिले चाहिँ। र किचनमा चाहिँ मैले यस्तो कलर लगाएको छु र भाइले गर्दैछ। यो किचन प्यारोट, लाइट प्यारोट भनौँ न है यो चाहिँ कलर। अनि यो चाहिँ मन्दिरमा चाहिँ मैले गोल्डन येल्लो कलर लगाएको छु। यो पिङ्क कलर चाहिँ सबै काटेको है। घरमा कलर लगाउँदा चाहिँ यस्तो लथालिङ्ग हुन्छ है, चारैपट्टि चेलेलेले हुन्छ। हेर्नुहोस् न, यस्तो हत्तु हुन्छ, यताको रुमको सामान उता सार्दा, उताको रुमको सामान यता सार्दा। यहाँ मेरो सिटिङ रुमको त गति गइरहेको छ है, यस्तो भइरहेको छ बेसी सामान यता गर्दा। र छेसाम चाहिँ मैले अहिले फिलहालको लागि चाहिँ यहाँ सारेको छु मन्दिर चाहिँ। र उता मन्दिर कोठामा चाहिँ रङ लाउँदैछ नि त, त्यो कारणले गर्दा मन्दिर कोठा चाहिँ यहाँ बनाइरहेको छु है। भगवान्लाई त पूजा गर्नु पर्यो बिहान बेलुकी त, त्यही कारणले यहाँ मन्दिर चाहिँ यहाँ सारेको छु। यो चाहिँ मेरो बेडरुम र बेडरुममा चाहिँ स्काई ब्लू र व्हाइट छ है, राम्रो देख्छ स्काई ब्लू र व्हाइट कम्बिनेसन राम्रो छ, त्यही कारणले स्काई ब्लू र व्हाइटको कलर गरेको योपालि चाहिँ।
अब चाहिँ कलरको मोटामोटी फिनिसिङमा आइसकेका छौँ। र यो चाहिँ अब आउटर मात्रै छ है, भित्र कोठातिर त सबै भइसक्यो। र यो आउट बाहिर भित्तामा यति मात्रै हो, भित्तामा त यता त सबै टाइल्सै छ हो।
र आज चाहिँ भाँडा पनि सबै मोलिसकेँ, किनभने भोलिदेखि चाहिँ नौरथा स्टार्ट हुन्छ है। र आज 1 तारिकभित्रमा चाहिँ मैले सबै घरको काम सक्नु पर्थ्यो र सकेँ पनि, किन भोलिदेखि चाहिँ अब म व्रत बस्छु नि त नौरथाको है, त्यो कारणले गर्दा काम गर्नु सक्दिनँ। र आज चाहिँ सबै फिनिस्ड भयो।